नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई उत्थान अनलाइन मिडियामा स्वागत छ। आज चाहिँ भन्नुपर्दा म विजयपुर यो भाताबुङ्गे दरबारतर्फ जाँदैछु। यहाँ चाहिँ आज विशेष साकेलाको यहाँनिर पूजा गरिँदैछ। यो भेडेटार जाने बाटो, यतापट्टि यो साइडबाट चाहिँ ठ्याक्कै माथि जानुपर्ने हुन्छ। यहाँनिर निकै मजाको एउटा जाने बाटो बनाइदिनु भएको छ। यो बाटै बाटो हामी माथिसम्म जानेछौँ। फर्किनु भयो तपाईँहरू? कहाँबाट आउनु भएको?
माथि
16को? ओहो, छिटै फर्किनु भएछ त। ल, यो चाहिँ साँच्चै मजाको छ क्या। यहाँ माथि यस्तो ट्रस लगाइदिनु भएको छ। निकै सुरक्षित, घाम पानीबाट जोगिएको ठाउँ अथवा घाम पानी घाम चर्किँदा पनि हिँड्नु उत्तिकै मजा आउने, साथै पानी पर्दा पनि नभिजिने तरिकाले चाहिँ यहाँनिर यो संरचना सिँढी बनाइदिनु भएको छ। आज विशेष यता साकेला राई जातिहरू उहाँहरूले चाहिँ विशेष मनाउनुहुन्छ। यस्तो मजाको देखिरहेको छ यो माथिबाट ठ्याक्कै यसरी ठाडो उकालो। फर्किने बेला भएछ त नि, कति छिटो
फर्किने बेला भयो। छिटो बेला गयो नि, कति बजिसक्यो र हौ?
है। के छ त माथिको माहौल?
एकदम राम्रो।
एकदम झिलिमिली रमझम रमाइलो भइरहेछ।
साकेला नाच्दैछ, तपाईँ पनि नाच्नु गएर। हामी त घर हेरेर फर्केर आइसकेको।
मलाई त आयो पो त, मलाई आउँदैन, सिकाउनेहरू फर्किहाल्नु भएछ
अनि मलाई पनि त कहाँ आउँछ त, आउँदैन नि।
हो र?
अँ, तपाईँ जानुहोस् ल।
फर्किनु भयो, ल हस् हुन्छ। हामी माथि जाँदैछौँ, फर्किने क्रममा हुनुहुन्छ। ल जाउँ। ओहो ल, यहीँबाट सुरु। फाइनली हामी यो डाँडामा आइपुगिसकेका छौँ। आज विशेष चण्डी नाचिँदैछ, आजदेखि सुरु। यो पञ्चकन्या जङ्गल होइन, पञ्चकन्या जङ्गलमा ल राईहरूको यो के गर्नुभएको यो चाहिँ
यो बेच्नु राखेको भाइ।
यिनीहरू के के भन्छ जानकारी गराउनुहोस् न हामीलाई। यिनीहरू नि
त्यो पिचरी, अर्को धोजरी, अर्को पिचरी भयो।
यसरी देखाएर भन्नु न। यो चाहिँ बिना यो बच्चा कि यतिकै नमुना मात्रै हो?
त्यो बिनायो। नमुना होइन, बच्चा।
बच्चा नि आउँछ बजाउनु?
बजाउनु चाहिँ अलिक हामीलाई पारा आउँदैन, बुढाबुढीलाई
पारा आउँदैन। यो चाहिँ के भन्नु, यसलाई झुम्का भन्नु? ओहो ल, के यो चाहिँ बिक्रीमा हो?
बिक्रीमा हो।
यति किन्नु पर्यो भने चाहिँ कति पर्यो हामीलाई?
त्यतिलाई 600 रुपियाँ।
600 रुपियाँ नि। आहा ल, अझ यहाँ यसरी कोही फर्किँदै हुनुहुन्छ, हामी चाहिँ जाँदैछौँ है रसिक सर। आज लगभग कस्तो भयो, एक महिना पो नाचिन्छ कि आजदेखि?
आजदेखि सुरु भयो।
अह
आजदेखि चाहिँ तपाईँको हरेक वडाको हरेक चोकहरूमा धरानमा चाहिँ त्यो खालको एउटा प्रचलन छ।
अह
विगत लामो समयदेखि इतिहास रहेको छ धरानले यो साकेलामा चाहिँ त्यसो गरिन्छ।
अह
अरूतिर चाहिँ खासै मैले देखिनँ, किन काठमाडौँ पनि म बसेर हेरेँ, त्यहाँ चाहिँ विशेष दिनमा चाहिँ साकेला नाच्छन् नै होइन, साकेला नाच्छन् नै। तर धरानमा चाहिँ
ए गर्नु न, त्यो हात त्यस्तो नगरिकन कि।
तर धरानमा चाहिँ आजदेखि अब हरेक वडाको हरेक चोकहरूमा यसलाई एउटा ठुलो पर्वको रूपमा लिएर चाहिँ नाच्ने गरिन्छ।
विशेष
यसमा चाहिँ विशेष गरी राई जातिको तपाईँको यो साकेला पर्व भए तापनि धरानमा चाहिँ मैले देखेको छु विभिन्न जात जाति होइन मिलेर बसेको भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ जुनै जाति पनि, इभन म लिम्बू भए तापनि मलाई पनि राम्रोसँग यो साकेला चाहिँ नाच्न आउँछ मजाले।
आउँछ।
म चाहिँ किनभने अब रोल्पा चोकमा धेरै जस्तो बाहुल्यता चाहिँ राई जातिको छ।
ओहो,
अब आफ्नो चोकमा सायद त्यो एउटा जातीय प्रभाव पनि भन्छ नि, जस्तै अब लिम्बू गाउँमा बस्ने छेत्री बाहुनले पनि राम्रो लिम्बू भाषा बोलिरहेको हुन्छ नि, त्यसको प्रभावै हो। चोकमा चाहिँ नाच्ने निकै लामो समयदेखि भएर म पनि केटाकेटी हुँदै सिकेको मैले पनि होइन, त्यसले गर्दाखेरि चाहिँ आजदेखि रमाइलो हुन्छ चोकमा, विशेष रमाइलो हुन्छ।
ल अहिले फेरि जोडिन्छ। यहाँ साकेला उँभौली पूजा भनेर यहाँनिर देखिरहनु भएको छ। विशेष गरी यता नाच्दै हुनुहुन्छ। यो चाहिँ आज चाहिँ विशेष गरी यहाँनिर चाहिँ वाडा वाडा को साकेला नाचिँदैछ। आजको विशेष। हेलो,
हेलो रियामा राई।
के हो नाम तिम्रो? नाच्यो साकेला नाच्यो? आउँछ अलिअलि सिक्दैछ।
अलिअलि। अँ।
यता तिम्रो नाम?
मेन्सी राई।
विशेष नमस्कार। खै नाचिसक्नुभयो?
नाचिसकेर पसिना पसिना भएर यहाँ आएको। तपाईँ भर्खर आउनु भएको?
भर्खर भर्खर आएको।
खाएर प्रसाद लिएर टिको सिको लाएर दर्शन सबै थोक गरेर नाचेर अनि अब चाहिँ बिस्तारै बिस्तारै उँधो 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 लागेको।
उँधो उँधो लाग्दै। तर यो निकै डाँडा भयो भने गर्मी गर्मी रहेछ नि।
निकै गर्मी छ आज, हावै चलेको छैन। त्यो मान्छेको चाप पनि हो नि त।
आज चाहिँ विशेष गरी प्रत्येक वाडाको आउनुहुन्छ नि यहाँनिर?
नमस्कार। होइन, सबै आइसक्नु भयो, लगभग आइसक्नु,
1देखि 20 सम्म नै आउनुहुन्छ।
सबै वडाको आइसक्नु भयो। म त त्यहाँ हेरेर बसेँ नि त, म त चाँडै आएको नि त। 13ले मात्रै भ्याइसकेको थियो क्या पूजा गर्न म आउँदाखेरि, अरू सबैले त्यस पछाडि सबै।
बिहानै आउनुभयो। ओहो, ल
ल त, ल ल, राम्ररी।
ल हस्, धन्यवाद। यसरी दर्शक महानुभावहरू उहाँहरूसँग कुरो गरिसकेका छु। प्रत्येक वडाको 1देखि 20वटा वडा छ, 20वटै वडा वासीहरू साकेला नाच्न आज चाहिँ यो पञ्चकन्या जङ्गलमा आउनुहुन्छ। यता खाजा खाने 17बाट उहाँहरू आउनु भएको छ।
सक्ने बेला भएको रहेछ नि त यार। नमस्कार।
ए फर्किनु भएको?
हजुर
कति छिटो के, हामी आउँदा सबै फर्किने
हजुर, अघि नै आएको हो नि त,
बिहानै।
1 बजेतिर आएको।
अब यता माथि चाहिँ के छ
नाच्ने ठाउँ छ, अनि खाजा खाने ठाउँ छ।
है?
हजुर
हामी पनि खाजा खाने, हामीलाई पनि खाजा दिन्छन्?
हजुर, भन्नुपर्छ, यस्तो पारेको छ।
ए भन्दा मात्रै हो। ल हुन्छ, यहाँ चाहिँ खाजा खाँदै हुनुहुन्छ।
ढिलो ढिलो आयो भने सबै फर्किन्छ, ढिलो ढिलो आयो भने हामी लगभग सकिसकेको अवस्था रहेछ। खाजा खाँदा ब्रेक भएर फर्किनु थाल्यो।
ठिकै छ, हामी ढिलो ढिलो आएछौँ आज। विशेष हाम्रो काम भएको कारणले हामी अलिक ढिलो भयौँ है।
ए अँ, हामी काम विशेषले गर्दाखेरि आउनु त बिहानै चाहिएको हो, समय त्यस्तै भयो। यहाँ रहेछ हाम्रो दिदी बहिनीहरू एक दुईजना।
आज जे होस् यहाँ चिनेको मान्छेहरू यहाँ देखिँदैछ। आज चाहिँ के नाचिसक्नुभयो दाजु?
नाचिसकेर पनि खाजातिर पो लाग्यो।
खाजातिर रमाइलो रहेछ आज, जङ्गलैभरि रङ्गी चङ्गी साकेला पर्व।
रमाइलो रमाइलो है किराँतीहरूको साकेला पर्व रमाइलो।
हुन्छ यता
नमस्ते बाबु।
नमस्कार, नाचिसक्नुभयो? ल आज साकेला
बुद्ध जयन्ती साथै साकेला साकेला सम्पूर्णलाई शुभकामना छ।
बुद्ध जयन्ती साकेला सम्पूर्णलाई शुभकामना।
आज पिउनु पर्छ र सर्बत अनि
यो सर्बत चाहिँ पछि चल्दैन फेरि। ठिकै छ, ल भयो, धन्यवाद।
उता है चलाउनु पर्छ नि राई लिम्बूले, चलाउनु पर्छ नि राई लिम्बू।
चल्दैन हजुर। ए हुन्छ, कहिले काहीँ रमाइलो।
होइन अवसर।
ल यहाँ चाहिँ किरात राई यायोक्खा वाडा कार्य समिति धरान 13बाट हुनुहुन्छ।
बोकेर हिँड्दा अरू देख्छ
ल
ऊ माथि पुगेर रमाउँदा
यहाँ
यहाँ रेस्ट भइदियो, रेस्ट।
रेस्ट टाइम हो, सुनै सुन हेर्नु नि, अब सुनै सुन सुनै सुन, बाफ्रे बाफ। ल हेरौँ न, अब नाचिसक्नु भयो?
हजुर छैन हौ नाचेको, यहाँको नाच।
ल उठ्नु पऱ्यो नि त, नाच्नु पऱ्यो अब।
जस्तो आउँदो रहेछ त।
साकेला खाजा खाने समय अहिले खाजा खाँदै हुनुहुन्छ।
मेन यहाँनिर चाहिँ पूजा गरिन्छ। आजदेखि साकेला पर्व सुरु।
सकिसकेको यहाँ
पूजा पनि सिद्धिसकेछ। हामी निकै नै ढिलो भएछौँ है आज।
हेलो नमस्कार, सेवा
हजुर नमस्कार है, नमस्कार नमस्कार।
यहाँ त्यो थाहा
ल
सुदीपलाई भनिहालौँ न।
हजुर, यहाँ चाहिँ मेन पूजा आज यहाँबाट हुने गर्दछ।
ए पुरस्कार ए हर्केले दिइरहेछ त अनि दा।
काट्ने एकजनाको मात्रै छ।
ए हाम्रो त उयो
यो चाहिँ काट्ने चिजै हो।
कति हौ सोको लागि
ओहो, पूजामा चाहिने हो यो।
सो हो कि के हो यो?
के आज पूजा सिद्धेको दाजु?
कहाँ छ नि भाइ, म अनुरोध नगर्नु ल।
नो?
त्यति राम्रो सुन्ने क्या।
ओके, ल ल। यता देखिरहनु भएको छ, यस्तो अवस्था छ।
दापन त कहाँ छ?
विजयपुर।
भन्ने बित्तिकै होइन कस्तो ठाउँलाई बुझिन्छ भने विगतमा चाहिँ तपाईँको अब राजाहरूले होइन इतिहासमा भनौँ न लडाइँ लड्नु पूर्व चाहिँ आफ्नो एउटा वासस्थान जस्तो जहाँ चाहिँ आफू बस्ने आफ्नो सैनिकहरू बस्नेदेखि लिएर हात हतियारहरू एउटा तपाईँको भण्डारण गर्ने ठाउँ भन्ने बुझिन्छ। अब त्यसै इतिहासलाई हेर्ने हो भने यो क्षेत्रलाई पनि तपाईँको एउटा भण्डारण गर्ने र एउटा वासस्थानको लोकेसन चाहिँ बनाइएको रहेछ। विजय तपाईँको विजय शाह अर्थात् समथिङ के छ यहाँ नाम छ कि त्यो मैले बिर्सेँ र त्यही राजाको नामबाट चाहिँ यो विजयपुर गढी हुन पुगेको भन्ने कुरा चाहिँ मैले चाहिँ जानकारी बुझेको छु। र अहिले चाहिँ त्यही किराँत धर्मावलम्बीहरूले विशेष गरी प्राकृतिक पूजा स्थल भनेर चाहिँ यसलाई नामाकरण गरेर चाहिँ यहाँ यो चार किराँत जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ अस्ति आफ्नो चाडपर्व धर्म संस्कृति अनुसार चाहिँ पूजापाठ गर्नु। जस्तै अहिले अब किराँत राईहरूको चाहिँ उभौली पर्वको अवसरमा चाहिँ आज विशेष गरी हामीले यहाँ देखिराख्यौँ अघि बाटोमा आउँदा पनि तपाईँको साकेला नाच नाचिरहेको थिए भने लिम्बूको तपाईँको चासोक तङनामतिर पनि यहाँ कार्यक्रमहरू हुने गर्छ र सुनुवारले पनि आफ्नै तरिकाले यहाँ कार्यक्रमहरू गर्ने गर्छ भने विशेष गरी यो क्षेत्र चाहिँ किराँत धर्मावलम्बीहरूसँग चाहिँ आस्थाको प्रतीकको रूपमा रहेको छ।
विशेष चार किराँत भन्नुभयो होइन, उहाँहरूले चाहिँ आफ्नो आफ्नो जस्तै अब यहाँ उभौलीमा राई जातिहरूले पूजा गर्नुहुन्छ।
चार किराँत हजुर, विशेष गरी आफ्नो हजुर उधौली उभौलीमा राई जातिले हाम्रो लिम्बू जातिले चाहिँ चासोक तङनाममा गर्छ भने सुनुवारको पनि आफ्नै चाड अनुसार मैले अघि भने नि आफ्नो चार किराँतले चाहिँ आफ्नो धर्म संस्कृति अनुसारको चाहिँ होइन तपाईँको समयकाल खण्डमा पर्ने चाडपर्व चाहिँ यहाँ आएर चाहिँ मनाउने गर्छन्, पूजापाठ गर्ने गर्छन्।
चाचोतङमा। ल हस्, हुन्छ, धन्यवाद। हुन्छ,
आउँदैछ अझै।
यहाँ चाहिँ प्रसाद भाउजू,
प्रसाद प्रसाद हजुर, यता पनि टिका लगाइदिनु नि, तपाईँ पनि टिका लाउनु न।
तपाईँ हो प्रसाद बाँड्ने चाहिँ? ओहो, ए यता म कता पो गयो मेरो साथी? अनि यहाँनिर चाहिँ एउटा शिला हामी देख्न सक्छौँ।
विजय नारायण राई अघि मैले त्यो छुट्याएको थिएँ, चाहिँ मलाई थर आएको थिएन, विजय चाहिँ भने मैले। विजय नारायण रायले चाहिँ आफ्नो शासनकालमा चाहिँ यहाँ चाहिँ भण्डारण एउटा हात हतियार राख्नेदेखि लिएर चाहिँ आफ्नो वासस्थान तपाईँको यहाँ प्रयोग गरेको कारणले चाहिँ गढीको रूपमा रहेको छ विजयपुर गढी, उहाँकै नामबाट रहे।
गढी, यो चाहिँ विजयपुर गढी होइन विशेष।
अहिले पछिल्लो समयको यहाँ चाहिँ बुद्धिकर्ण राई भन्नेको चाहिँ होइन यहाँ आफ्नो शासनकाल रहेको पनि भन्ने बुझिन्छ स्तम्भबाट पनि त्यो कुराहरू छ।
ओहो, भनेपछि यहाँनिर एउटा लिम्बुवान राज्य, सुनखसभा, ताप्लेजुङ, तेह्रथुम, धनकुटा, पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी।
भनेर यहाँ एउटा हामी बोर्ड अथवा म्याप देख्न सक्छौँ भने विजयपुर स्मारक भनेर यहाँ तल यसरी लेखिएको छ। खाजा खाँदै हुनुहुन्छ यहाँ।
ऐतिहासिक माइक हाम्रो भाइ। कपिराइट नलाग्ने म्युजिक यही हो। अहिले त नाचेको खिच्नु पाएन।
नमस्कार।
कपिराइट के गरेको?
हामी चाहिँ अहिले फर्किने क्रममा छौँ। निकै रमाइलो भइरहेछ साकेला।
ढोल बजाउन, ढोल बजाउन।
सक्यो त हौ, भेट हुँदो रहेछ।
तल उ गर्दै गर्ने न तपाईँहरू।